म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। गोराबामो कालिम्पोङ ब्रान्च कमिटीका सदस्य सेबेस्टियन प्रधानले गोराबामो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा कालिम्पोङमा सडक निर्माण अनि मर्मत गर्ने कार्य जारी रहेको पत्रकारहरूलाई जानकारी दिएका छन्।
यो साक्योङ क्लब स्कुल, यो ब्लकको एरियामा पर्छ। क्लब स्कुलदेखि लिएर तपाईँको माथिल्लो 21 माइलको बाटो मेन रोड छ, त्यहाँसम्म यो चाहिँ कच्चा बाटो बनेको थियो र यहाँबाट ग्रेडेन्स नमिलेर यो बाटोमा गाडी चल्न असुविस्ता भइरहेको थियो। यसमा 50-60 घर परिवारलाई गाडीमा चढ्ने कुरा आएन, यति भयङ्कर डेन्जर र अप्ठ्यारो थियो। यसलाई चाहिँ आजको दिनमा यसरी समतल बनाएर बाटो बनाएर यो बुलडोजर लाएर गरियो। र विशेष म यहाँबाट एडवर्ड फाउन्डेसन ट्रस्ट जो दार्जिलिङबाट अजय एडवर्डको नेतृत्वमा उहाँले कालिम्पोङको सुदूर इलाका कफेरहरू सिन्जीतिर पनि यसरी नै बाटो बनाइदिएको थियो। र आजको दिनमा हाम्रो यहाँ मेन्चुवासी यो तल्लो गाउँमा अवहेलित गाउँ जहाँनिर बाटोघाटो थिएन र त्योनिर यो बुलडोजर पठाएर आजको दिनमा यसरी राम्रो बाटो बनेकोमा आन्तरिक हृदयबाट हामीहरूको यो जुन चाहिँ मेन्चु गाउँ परिवारको पक्षबाट म एक दुई शब्द भन्न चाहन्छु। र हाम्रो अङदेन लेप्चाज्यू जुन चाहिँ ड्राइभर भाइ जसले बुलडोजर चलाउँछ, उहाँले एकदमै कष्ट गरेर आफ्नै एउटा गाउँ जस्तो सोचेर गरेकोमा चाहिँ हाम्रो आन्तरिक गाउँलेबाट चाहिँ उहाँलाई एउटा खदा लगाएर सम्मान गरिदिनु म यहाँ निवेदन। र यसलाई साथमा साथ दिएको अविनाश शर्मा भाइ, जसले चाहिँ अगाडिदेखि नै बुलडोजरसँगै आएर एउटा गाउँको भाइहरूसँग बसेर सुचारू रूपले यसलाई चलाइदिएर आफ्नो बहुमूल्य समयलाई यस गाउँमा दिएकोमा अविनाश भाइलाई म आन्तरिक हृदयबाट धन्यवाद चढाउन चाहँदछु। र यसै सिलसिलामा हाम्रो यहाँनिर प्रशान्त सुब्बा भाइ, जसले चाहिँ दिनरात यहाँ भाइहरूलाई बस्ने प्रबन्धदेखि लिएर सबै कुरोको प्रबन्ध र गाउँलाई यसो उठाएर गर्नुपर्छ भन्ने एउटा जमर्को लिएर चाहिँ आज प्रशान्त सुब्बा भाइले जो गरेको छ र गाउँले तर्फबाट हाम्रो ट्रस्ट, एडवर्ड ट्रस्टबाट पनि उहाँलाई एउटा हामीहरू खदा लगाएर एउटा धन्यवाद दिन चाहन्छु। र त्यसरी नै यहाँ आजसम्म काम चलिरहेको छ। आज बेलुकासम्म मोरलेस काम तुरिन्छ होला। र यो गाउँमा कस्तो लाग्यो तपाईँहरूलाई भनेर चाहिँ म यहाँ हाम्रो कुमार गुरुङज्यूलाई एक दुई शब्द राखिदिने म निवेदन गर्दछु। होइन, मलाई परेन, मलाई के लाग्छ? र अर्को कुरो छ, किन भन्दाखेरि आज यो कसरी आएर के आयो भन्दाखेरि चाहिँ जहाँ असहाय, जहाँनिर अप्ठ्यारो छ, हाम्रो जुन चाहिँ एडवर्ड फ्यामिली, जो एटी एडवर्ड्स, जो मेरो बडाबाउ थियो, मेरो बाउ साइला हो, र हाम्रो चाहिँ पहिलादेखि नै समाजको सेवा गर्ने व्यक्तित्वहरू हौँ। हाम्रो गाउँमा पनि बाटो यसरी नै हामीले खनेर पुर्याउने मान्छे म पनि हो। र आजको दिनमा जहाँ जहाँनिर असुविस्ता छ, वन जङ्गल छ, जहाँनिर खाने मेलो छैन, त्यहाँ पनि दुःख सुख टुरिज्म गरेर होमस्टे खोलेर यो कालिम्पोङ सेक्टरमा अहिले धेरै 400 भन्दा 500 होमस्टे भएको छ। र त्यसै सिलसिलामा त्यही परिवारमा अजय एडवर्ड मेरो एउटा बडाबाउको नाति केटो हो, उहाँकोमा पनि त्यो भावना लाग्यो। यो होइन हामीले चाहिँ यहाँनिर कुनै फाइदाजनकको निम्ति गरेको होइनौँ, हाम्रो चाहिँ खुनबाट नै हामी चाहिँ जन्मेकै एउटा सोसियल वर्करको नाता, हामी समाजको सेवा गर्ने नातामा हामी जन्मेको सबै परिवार र गर्दाखेरि चाहिँ उहाँले एउटा हामीले फोनाफोन कुरा हुँदाखेरि चाहिँ हाम्रो सुदूर इलाका, दार्जिलिङतिर त गरिँदै थियो, सुदूर इलाकामा पनि यसरी बाटो बनाइदिँदाखेरि हाम्रो धेरै मान्छेलाई मुक्त हुन्छ, समयको लागि, एक दुई समयको लागि हामीलाई सुविस्ता हुन्छ, किनभने चाहिँ असहाय छ भनेर चाहिँ उहाँ अजय एडवर्डलाई पनि, उहाँको परिवारलाई पनि हाम्रो आन्तरिक हृदयबाट यो गाउँबाट हामीहरू उहाँलाई एउटा धन्यवाद, साथै एउटा भगवान्सँग प्रार्थना राखेर हामीले उहाँहरूको सुस्वास्थ्यको मतलब होस् भनेर हामीले यहाँबाट प्रार्थना राख्दछौँ। र कुमार भाइलाई यो गाउँमा यसरी आएकोमा के छ, तपाईँले एक दुईवटा विचार तपाईँबाट राख्नु।
विशेष यो रोड जुन चाहिँ पहिला एमपी ल्याडबाट खनिएको थियो है, यसरी नै यो कति कति जग्गा चाहिँ यो एलाइनमेन्ट मिलेको थिएन र यो रोड चाहिँ यो तल साक्छुङ रोडदेखि माथि 21 माइल पिएमजी रोडसम्म कनेक्टिभिटी हुनेछ। र साथसाथै हाम्रा यहाँ के अरे सोसियल वर्कर हाम्रो सेबेस्टियन दाजुको सहयोगमा साथसाथै एडवर्ड फाउन्डेसनको तर्फबाट जेसिबी मेसिन पठाएर यो सुचारू रूपले खनिदिएकोमा हामी अप्पर मिन्चुवासीबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दार्जिलिङ स्थित जवाहर बस्तीका स्थानीय निवासी रोहित सिंहले अजय एडवर्ड फाउन्डेसनद्वारा बिरामी बोक्ने सातवटा स्ट्रेचर प्रदान गरेको जानकारी गराउँदै गाउँवासीद्वारा फाउन्डेसनका अध्यक्ष अजय एडवर्डलाई धन्यवाद पनि दिएको बताएका छन्।
नमस्ते, म रोहन सिंह, जवाहर बस्ती भाक्रे निवासी, अनि मेरो साथीहरू बुद्ध तामाङ अनि यता सुमन छेत्री। तपाईँहरूको सामु आज आउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रा अजय एडवर्ड फाउन्डेसनबाट फेरि पनि हाम्रो गाउँमा सेकेन्ड टाइम केही रिलिफका सामानहरू आज सरद्वारा वितरण भएको थियो। र के सामानहरू चाहिँ के वितरण भएको थियो भन्दाखेरि चाहिँ तपाईँको हाम्रो गाउँमा अलिकति स्ट्रेचरको प्रब्लम थियो। स्ट्रेचर हाम्रो गाउँमा, किनभने हाम्रो गाउँमा गाडी आउँदैन, चौरस्तासम्म खालि आउँछ। त्यो हुनाले गर्दाखेरि चाहिँ हाम्रो गाउँमा स्ट्रेचरको पुरा क्राइसिस थियो, एउटा स्ट्रेचर खालि थियो। अनि हामीले गाउँका यहाँ युवाहरू सोच्यौँ कि सरलाई गएर एउटा स्ट्रेचरको लागि रिक्वेस्ट गरौँ भन्दाखेरि चाहिँ हामीले सरलाई रिक्वेस्ट गऱ्यौँ। सरलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ हाम्रो सरले पनि हामीलाई जति अफोर्ड गर्नु सक्नुहुन्छ त्यति दिनुहुन्छ भनेर भन्नुभएको थियो। र पनि हामीले चाहिँ सरलाई सातवटा स्ट्रेचर, किनभने यो स्ट्रेचर चाहिँ हामीले भेग वाइज राखेको हो, किनभने हाम्रोमा पहिला चाहिँ एउटा स्ट्रेचर यता तल्लो समाजघरदेखि मुनिलो गाउँमा खालि थियो, तर हाम्रो गाउँ ठुलै निकै बाक्लो हुनुको कारणले गर्दाखेरि चाहिँ राति बिमारीहरू हुँदाखेरि चाहिँ त्यसरी स्ट्रेचर ल्याउनु आउँदा चाहिँ प्रब्लम हुन्छ। त्यो हुनाले गर्दाखेरि चाहिँ हामीले सातवटाको एस्टिमेट राखेको थियौँ। र सरलाई हामीले रिक्वेस्ट गर्दाखेरि चाहिँ सरले चाहिँ जति सक्छु त्यति दिनुहुन्छ भनेर भन्नुभएको थियो। तर पनि सरले हामीलाई सातवटा नै गरिदिनु भयो। यसमा चाहिँ हामी जवाहर बस्ती नम्बर 2 को तर्फबाट चाहिँ धेरै धेरै सरलाई धन्यवाद दिन चाहन्छौँ, किनभने सरले जतिवटा हामीले भन्यो त्यतिवटा दिनुभयो। यसले गर्दाखेरि आज हामीले सानो सरलाई बोलाइकन गाउँमा कता कता राख्ने, गाउँको मान्छेलाई पनि थाहा होस् भनेर चाहिँ हामीले एउटा प्रोग्राम गरेको थियौँ। र यसमा आज हाम्रो सर आइदिनु भएकोमा, एडवर्ड फाउन्डेसन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोरामामा खरसाङ ब्रान्च प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले पार्टीका कार्यक्रमहरूमा तीव्रता ल्याउँदै विभिन्न क्षेत्रहरूमा बैठक बसेको अनि बैठकमा पार्टी विस्तार साथै 2021 को चुनाव विषयमा चर्चा हुन्छ भन्दै दार्जिलिङ क्षेत्रमा पार्टीले छैटौं अनुसूची भन्दा सानो व्यवस्था स्वीकार नगर्ने बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी साथै सोनादा टुङ समष्टिको तर्फबाट च्यानल हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू साथै सामाजिक सञ्जालमा आउनुहुने दाजुभाइ दिदीबहिनी सबैलाई हामी हाम्रो पार्टीको पक्षबाट अभिवादन टक्राउँदछौँ। र विशेष वर्तमान पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो कार्यक्रमहरू, आफ्नो कामहरूमा तीव्रता लिएर अगाडि बढिरहेका छन्। र यसै सन्दर्भमा हाम्रो खरसाङ ब्रान्च कमिटी अन्तर्गत पर्ने सबै समष्टिहरूमा पनि हाम्रो पार्टीको कार्यक्रमहरू लिएर सबै जग्गा कोठे बैठकहरू बसिरहेका छौँ। र सोनादा क्षेत्रमा पनि हामीले यो तीव्रतालाई ल्याएर हामीले कोठे बैठकहरू सुरु गरेका छौँ। हामीले बालासनमा गऱ्यौँ र अब हाम्रो प्रशान्ति ग्राममा फेरि तुरुन्तै हुनेछ। यसरी नै हाम्रो मार्गेस्टोक, गोराबारी, यता सबै जग्गा हामीले यो बैठक गर्ने तय गरेका छौँ। र विशेष बैठकमा चाहिँ कोठे बैठकमा हाम्रो विशेष पार्टी विस्तारको विषयमा हामी चर्चा गर्ने गरेका छौँ। अनि 2021को जुन विधानसभा चुनाव छ, त्यो विधानसभा चुनावको विषयमा पनि हामीले चर्चा गर्ने गरेका छौँ। र 2021को विधानसभाको चुनावमा हाम्रा पार्टीका अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जुन प्रकारको निर्देश दिन्छ, त्यही निर्देश अनुसार हामी काम गरेर जानेछौँ। र हाम्रो ती कोठे सभाहरूमा पिपिएस बारे पनि चर्चा हुने गरेको छ। र पिपिएस विषयमा भन्नुपर्दाखेरि गोरामुमो पार्टीको जुन अडान छ कि पिपिएसमा चाहिँ दार्जिलिङ पहाडमा हामी जिएनएलएफले छैटौँ अनुसूचीभन्दा सानो व्यवस्था चाहिँ मान्दैनौँ भन्ने।
च्याङ्गा युथ एन्ड स्पोर्ट्स एसोसिएसनका अध्यक्ष चन्दन शर्माले च्याङ्गा बस्तीका युवा समाजसेवी सन्तोष सुब्बाको सहयोगमा एसोसिएसनका सदस्यहरूले पानीघट्टा 4 नम्बर च्याङ्गा बस्ती जाने बाटोलाई संकेत गर्दै साइनबोर्ड लगाएको साथै क्षेत्र वरिपरि सफाई कार्य।
हजुर, केही छ सोध्नुपर्ने? र विशेष यहाँ मिडियाकर्मीहरूलाई हामी च्याङ्गावासी युथ क्लब और समाजसेवी सम्पूर्णको पक्षबाट, सम्पूर्ण एउटा समाजसेवीहरूको पक्षबाट हार्दिक स्वागत अभिवादन गर्दै आज हामीले जुन यो एउटा कार्यक्रम जो च्याङ्गा प्रस्थान गर्ने एउटा बाटोको मार्ग निर्देशन एउटा बोर्ड तयारी गरेर यहाँ ल्याइएको छ, जसलाई चाहिँ आज खडा गरेर यहाँ एउटा स्थायी रूपमा यहाँ राखिदिने एउटा जमर्को कसिएको छ। जो यस बोर्ड हुन त अब सबै सामाजिक पक्षबाट भनौँ अथवा विशेष हाम्रा च्याङ्गा बस्तीका युथ क्लब, नयाँ युवा भाइ बहिनीहरू अथवा युथ क्लबको पक्षबाट विशेष उहाँहरूको एउटा अथक परिश्रम हो, विशेष एउटा वरिष्ठ समाजसेवी हाम्रो भाइ सन्तोष सुब्बाज्यूको एउटा आर्थिक सहयोग, यी सबैको सम्मिश्रण बापत यो एउटा बोर्ड तयारी गर्न हामी सक्षम बनेका छौँ। र जे होस्, जति पनि बाहिरबाट आउने महानुभावहरू, आगन्तुक महानुभावहरू च्याङ्गा प्रस्थान गर्दाखेरि कहाँबाट जाने, कसो गरेर जाने भन्ने एउटा भ्रम नहुन् भनेर नै यो एउटा बोर्ड तयारी गरेका हौँ। र च्याङ्गा सुन्दर जग्गा छ, च्याङ्गादेखि उता पुटुङ लोहागढ बहुतै सुन्दर जग्गा छ। यही मूल मार्गबाट उहाँहरू प्रस्थान गरी त्यस ठाउँको एउटा भ्रमण गरी।
नमस्कार, म च्याङ्गा स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनको एज अ प्रेसिडेन्ट। आज हामी यहाँनिर यो 4 नम्बर गेटबाट च्याङ्गाभित्र पस्ने, च्याङ्गा, लोहागढ, टोप्रेल जाने जुन बाटो छ, हामीले चाहिँ यसलाई चाहिँ एउटा गाइड म्याप जस्तो बनाएर चाहिँ हामी यहाँ टाल्न लागिरहेको छौँ। कुनै पनि मानिसहरूलाई चाहिँ दुःख नहोस्, च्याङ्गातिर आउँदाखेरि, बागडोग्राबाट आउँदा, माथि मिरिकबाट आउँदाखेरि च्याङ्गा पस्दाखेरि चाहिँ कुनै पनि दुःख नहोस्, मान्छेहरूलाई सजिलो होस् भनेर हामीले यहाँ एउटा म्याप र च्याङ्गाको एउटा welcome board लगाउन गइरहेका छौँ। यहाँ हाम्रा यस क्षेत्रलाई, यो क्षेत्र यो त 4 नम्बर गेटको सराउन्डिङ एरिया जुन पनि अलिकति पुरा घारीहरू छ, यो पनि अब हाम्रो क्लबका सबै सम्पूर्ण सदस्यहरूको तत्त्वावधानमा सन्तोष सुब्बा भाइ, विमल सन्यासी, हामी सबै क्लबको तत्त्वावधानमा चाहिँ यो फाड्न गइरहेका छौँ। र यसलाई क्लियर गरेर यहाँनिर एउटा सामाजिक काम गरेर, यो क्लबको तत्त्वावधानमा सामाजिक काम गरेर चाहिँ यो क्षेत्रलाई भनौँ, अब यहाँ गाडी रुक्ने ठाउँ हो, गाडीमा आएर बस्छ, नानीहरू आएर बसेको हुन्छन्, कतिपय जङ्गली जनावरहरू आउँछ। त्यही हेतुले चाहिँ यसलाई एउटा क्लियर गर्ने काम र यहाँ बोर्डलाई इन्स्टल गर्ने कामहरू हामीले गरिरहेका छौँ। र अब हाम्रो यस क्लबको तत्त्वावधानमा गरिरहेका छौँ। क्लबले अब योदेखि उपरान्त पनि धेरै कार्यक्रमहरू गर्ने, एउटा हाम्रो सोसियल कामहरू गर्ने एउटा हामीले सङ्कल्प लिएका छौँ। कतिपय अहिले लकडाउनले गर्दाखेरि हामीले कार्यक्रमहरू गर्न सकिरहेको छैनौँ र अलिकति यो रिल्याक्सेसन भइसकेपछि हामी धेरैवटा यस कल्चर।
गत 28 अगस्त 2020 को दिन समालबुङ ग्राम पञ्चायत अन्तर्गत विक्रम रसाइलीको घर अग्निकाण्डमा परेर क्षतिग्रस्त भएको समष्टि अध्यक्ष रुदेन शाह लेप्चाले बताउँदै आज उक्त घटनालाई लिएर जीटीएको तर्फबाट पीडित परिवारहरूलाई रकम 1 लाख प्रदान गरेको जानकारी दिएका छन्। तृणमूल कंग्रेसको 7 सदस्य स्टेरिङ कमिटीमा राज्यसभा सांसद शान्ता छेत्रीलाई चयन गरिएकोमा तृणमूल कंग्रेस खरसाङ कमिटीका सदस्यहरूले सम्वर्धना जनाएको जानकारी दिएका छन् भने उक्त सभामा पार्टीका सदस्यहरू उपस्थित रहेको पनि बताएका छन्।
सांसद राज्यसभा, तृणमूल कङ्ग्रेस खरसाङ। महोदया, कर्म नै धर्म हो भन्ने मूल मन्त्र लिएर तपाईँले हिल तृणमूल पार्टीलाई पहाडको जटिल राजनीतिक परिस्थितिमा अदम्य साहस र राजनीतिक सुझबुझको साथमा श्रीमती ममता ब्यानर्जी मुख्यमन्त्री पश्चिम बङ्गालको छत्रछायामा राज्यसभा सांसदको पदभार सम्हालेर आइरहनु भएको छ। यसले दार्जिलिङ पहाडको राजनीतिक परिवेशमा सबै वर्गलाई साथमा लिएर अगाडि बढ्नु भएको हुँदा हिल तृणमूल पार्टीलाई ठुलो आत्मबल प्रदान गर्नुभएको हो। पश्चिम बङ्गाल तृणमूल पार्टी साथै मुख्यमन्त्रीको आशीर्वादले तपाईँ पश्चिम बङ्गालभरिमा एकजना सांसद राज्यसभा साथै समन्वयक समितिको सदस्यता प्राप्त गर्नुभएकोमा हामी सम्पूर्ण हिल तृणमूल कङ्ग्रेस खरसाङ टाउन कमिटीको सदस्यहरूको पक्षबाट बधाई टक्र्याउँदछौँ। सबै जातिलाई एक सूत्रमा बाँधेर समग्र विकास गर्नुहुन्छ भन्ने कामना राख्दछौँ। यसै परिप्रेक्ष्यमा हामी यहाँलाई यो सम्बर्धना टक्र्याउन पाउँदा अत्यन्त खुसी व्यक्त गर्दछौँ। यहाँलाई सुस्वास्थ्य अनि दीर्घायुको कामना राख्दछौँ। भवदीय अध्यक्ष आरिफ खान, हिल तृणमूल कङ्ग्रेस टाउन कमिटी खरसाङ। यो अब अध्यक्षको बाहुलीबाट म प्रदान गर्छु।
सुकिया मानेभञ्ज्याङ समष्टि अन्तर्गत सिमाना क्षेत्रबाट 28 घर परिवारले गोजमुमो विनयपन्थी त्यागेर तृणमूल पार्टीलाई समर्थन गरेको उपस्थित सदस्यहरूले जानकारी दिएका छन्।
ब्लक प्रेसिडेन्ट एसके राईज्यूको उपस्थितिमा आज हामी सिमानाको 28 परिवारले हामीले आज टिएमसीमा सामेल भएका छौँ। र टिएमसीमा सामेल हुनुको मुख्य कारण चाहिँ हामीले यथार्थको राजनीतिलाई बुझेर हामी काम गर्नुपर्छ भन्ने सोच राखेर आज हामी टिएमसी पार्टीमा जोइन गरेको छौँ। र अगाडिको दिनहरूमा हामीले देख्यौँ र धेरै पार्टीहरूले हामीलाई आज छक्काएर राखिरहेको थियो र आज हामीलाई गोर्खाल्यान्डको नाममा हामीलाई आज
राज्य सरकारद्वारा डाकिएको महिनाको दोस्रो लकडाउन पहाडमा स्वेच्छापूर्ण ढङ्गमा पालन गरियो भने आगामी 13 सेप्टेम्बर 2020 को दिन हुने नीट परीक्षालाई केन्द्र गर्दै भोलिको लकडाउन स्थगित गरिएको प्रशासनिक सूत्रबाट थाहा लागेको छ। आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टारङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।